नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा म सैन्द्र राई। दर्शकवृन्द, दशैं अघि मात्रै नेपाल T20 विश्वकप छनौटको एसिया उपक्षेत्रीय प्रतियोगितामा च्याम्पियन बनेर स्वदेश फर्किएको छ। तर च्याम्पियन बनिरहँदा पनि नेपाली टिमका सदस्यहरू र समर्थकमा खासै खुसियाली देखिएन। त्यस्तै सन्दर्भमा आजदेखि इन्डो नेपाल मैत्री क्रिकेट प्रतियोगिता काठमाडौँको मूलपानीमा हुन गइरहेको छ र आज हामी यही खेलको प्रतियोगिताको बारेमा छलफल गर्छौँ। त्यसका लागि नेपाली टिमका कप्तान प्रेम तामाङ हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आजदेखि खेल सुरु हुँदैछ, तयारी चाहिँ कस्तो छ?
अब तयारी राम्रो भइरहेछन् होइन। अब सबै प्लेयरहरू आफ्नो बेसमा प्र्याक्टिस गरिरहेछ। अब दसैँ पनि थियो, त्यही केही कारणले त्यो अब एक दुई दिन मिस भयो अनि रेगुलर टचमै छन् केटाहरू।
अब अहिले चाहिँ इन्डिया क्रिकेटको एउटा बादशाह देश, धेरै राम्रो देश, नेपालले पनि प्रगति गरिरहेको अवस्था छ। अब यो प्रतियोगिताबाट चाहिँ के आशा गर्न सकिन्छ, कसरी लिन सकिन्छ?
अब यस्तो हो, अब खेलाडीहरू अब नयाँहरू छ होइन। अब यस्तो अब जस्तै अब दुई तिनजना मात्र एक्सपिरियन्स प्लेयरहरू छ, त्यो बाहेक अरू जम्मै नयाँ खेलाडीहरू छन्। उनीहरूलाई पनि एउटा एक्सपोजको रूपमा लिँदा हुन्छ। यो भनेको अब इन्डिया जस्तो टिमसँग खेल्नु, अब उहाँको एउटा कुनै पनि टिम आएर नेपालमा आएर राम्रो टिमसँग खेल्नु भनेको त्यो अब प्लेयरहरूलाई नै खासै नराम्रो केही पनि हुनु पर्दैन। तर प्लेयरहरूले के सोचेर खेल्नु पर्यो भनेपछि यो चाहिँ अब एउटा म्याचको लागि एक्सपोजर हो, भविष्यमा केही राम्रो पुग्छ उनीहरूलाई।
तर अब केही समय अगाडि यो अन्डर 19 क्रिकेटमा नेपालले भारतका धेरै राम्रो टिमलाई नै पराजित गरेपछि भारत नेपालसँग खेल्न खोजिरहेको छ होइन?
त्यो पनि हो होइन। अब जस्तै अब गएको पालो यो एसिया कपमा दिपेन्द्र ऐरीको कप्तानसिपमा इन्डियालाई हराएको थियो। अब त्यसमा पनि राम्रो राम्रो प्लेयरहरू थियो इन्डियाको। जस्तै अब यो अहिले करेन्ट टिममा चाहिँ यो टेस्ट खेलिरहेछ वेस्ट इन्डिज विरुद्ध यो पृथ्वी श उनीहरू थियो होइन।
पृथ्वीसँग
लगभग राम्रै भएको थियो।
अब उनी इन्डियाको चाहिँ के इन्ट्रेस्ट हुनसक्छ कि नेपालसँग खेल्ने?
अब यस्तो हो, अब त्यो पनि एउटा कस्तो भनेपछि अब त्यतिखेर अब इन्डियालाई हराउनु नै अब नेपालको फर्स्ट टाइम नै हो होइन। अनि अहिले आएर चाहिँ कस्तो भइरहेछ भनेपछि एटलिस्ट अब त्यो नेपाल इन्डियाको प्लेयरहरू पनि नेपालमा अब आएर खेल्न सोचिरहेछ भनेपछि अब उनीहरूको जस्तै अब यो टुर्नामेन्टमा यहाँ आइरहेछ भनेपछि सबै प्लेयर मात्र अब खेल्दैन होला होइन, कुनै कुनै नयाँ नयाँ प्लेयरहरू छ। त्यही भएर अब यो चाहिँ फ्रेन्डसिप म्याच नै हो।
फ्रेन्डसिप म्याच चाहिँ हो, तर अब इन्डियाको पनि त त्यस्तो राम्रो खेलाडीहरू नआउने हो भने त यसलाई त्यति धेरै महत्त्वको खेल मान्न सकिन्छ?
अब त्यस्तो अब प्रोफाइलहरू हेरेको छैन होइन। अब प्रोफाइल हुन्छ अब प्लेयरहरूको, अब त्यस्तो प्रोफाइलहरू थाहा छैन। अब हेरौँ अब कस्तो आउँछ, अब म्याचको दिन थाहा हुन्छ प्लेयरहरू कस्तो छ भन्ने
अब नेपालको चाहिँ क्रिकेटमा बलिङ ठिकै छ, औसत छ, तर ब्याटिङ चाहिँ सुधार कहिले हुन सकेको छैन होइन?
होइन। अब यस्तो हुन्छ अब क्रिकेटमा होइन, अब ब्याटिङ अब बलिङ मात्र भनेर हुँदैन, ब्याटिङ पनि अब part of cricket, part of game हो होइन। कहिले ब्याटिङ हुन्छ कहिले बलिङ हुन्छ।
दुवैको कम्बाइनेसन र दुवैमा उत्कृष्टता हुँदाखेरि
तर मेरो हिसाबले चाहिँ कस्तो लाग्छ भनेपछि अब ब्याटिङ सबैले आफ्नो 100% दिन खोज्छ होइन। अब त्यति कमजोर पनि छैन। अब मानौँ न अब जतिखेरसम्म पारस दाई हुनुहुन्छ होइन, अनि ज्ञान दाई भयो, अनि अहिले जस्तै यङ्स्टरहरू दिपेन्द्र ऐरी भयो होइन, अनि आरिफ शेखहरू भयो, यिनीहरू भविष्यमा चाहिँ राम्रो ब्याटिङ हुनसक्छ भनौँ न।
यो जुन यो इन्डो नेपाल मैत्री क्रिकेटको म्याच भइरहेको छ, यसबाट त्यस ब्याटिङमा आउने उदाउन सक्ने खेलाडीहरू
उदाउन सक्ने खेलाडीहरू छ, जस्तै अब अविनाश कर्ण भयो होइन, आयुष्मान बम भयो, अनि यो पारस रावल भयो, यो शेर मल्ल, यिनीहरू छन्।
अब तपाईँकै चाहिँ अब तपाईँका समर्थकहरूले अहिले प्रेम तामाङ कहाँ खेल्दैछ भन्ने पनि जस्तो पनि अवस्था झन्डै झन्डै आएको छ, कसरी
अब यो भनेको एउटा प्लेयरमा चाहिँ अब म इन्जुरी पनि छु होइन, अनि यो मेरो सोल्डर गएको छ, अनि त्यो पछि चाहिँ तपाईँको एउटा अहिले फर्ममा छैन करेन्ट होइन। अब त्यो पनि हुन्छ, अप एन्ड डाउन हुन्छ क्रिकेटमा, त्यस्तो केही पनि छैन। तर हुन त
डराउनु पर्ने? अब यही म्याचबाट नै फेरि प्रेम तामाङ आउन सक्ने सम्भावना।
मेरो लागि पनि अब यो म्याचको लागि यो एउटा यो म्याच चाहिँ धेरै एक्सपोजर नै हो होइन।
अब म एउटा ठाउँमा एक ठाउँमा चाहिँ अब कस्तो थियो भन्ने चाहिँ अहिले म कस्तो छु त्यो लेभल चाहिँ होइन, त्यही भएर चाहिँ यो म्याचलेबाट पनि धेरै डिपेन्ड गर्छ।
अब खेल जीवनमा इन्जुरी त सामान्य अर्थात् त्यति अनौठो नौलो कुरा भएन होइन, तपाईँमा चाहिँ त्यसलाई त्यो फेरि रिकभर भएर आउनमा चाहिँ के समस्या
हजुर। अब रिकभर भन्दा नि अब त्यही त अब हामी अब जस्तै गयो वार्मअप सर्मअप केही नगर्ने, त्यो फर्स्टमा प्लेयरहरूले चाहिँ त्यो गर्नु पर्दो रहेछ होइन। मेरो अब जस्तै यो थ्रो फाल्दाखेरि गएको हो, अब त्यही भएर चाहिँ अब जे होस् अब उसलाई चाहिँ स्ट्रेन्थहरू बनाइरहेको छु, छिटो छिटो भन्दा पनि अब देख्नुहुन्छ।
यही प्रतियोगिताबाट पनि देख्न सकिन्छ।
सकिन्छ मेबी।
अब यो टिममा जस्तो इन्डियाबाट पनि त्यति राम्रो खेलाडी नआउने, अर्थात् नेपालको पनि यो फर्ममा नभएको खेलाडीहरूको मात्रै खेल चाहिँ एक्सपोजर आउने कि यो खालि अभ्यास मात्रै हुन सक्ला?
होइन, अब यो अभ्यासको लागि पनि हो, जस्तै अब प्लेयरहरूलाई अब म्याचेसहरू पनि चाहिरहेको हुन्छ होइन। अब तपाईँको अब नेपालमा धेरै म्याचेसहरू पनि हुँदैन होइन। अब जस्तै अब प्लेयरहरूको अब बाहिर अहिले भर्खर जस्तै अब इनरवा गयो, रौतहट गयो, मणिनगरमा गेम भइरहेको थियो, हो तिनै खेलाडीहरूलाई समेटेर चाहिँ बनाएको हो।
ए ए ए अहिले त नेपालको जुन टिम यो इन्डो नेपालको भइरहेको छ।
हजुर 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 हजुर।
अब फेरि यो नेपालको क्रिकेटकै बारेमा अलिकति कुरा गरौँ। जस्तो नेपालकै क्रिकेटको कुरा गर्दाखेरि चाहिँ यो जुन प्रतियोगिताकै कुरा गरेँ, जुन च्याम्पियन बनेर आउँदा पनि खासै खुसी
अब यस्तो हो, यो अब क्वालिफायर गेम थियो होइन। अब नेपालको यो ग्रुपमा चाहिँ अब त्यस्तो स्ट्रङ टिमहरू पनि थिएन होइन। अब यो पछि एउटा ग्रुप अझै स्टेज पार गर्नुपर्छ, त्यो बस त्यो जितेपछि भने बल्ल एउटा क्वालिफाई हुने हो क्या। अब यसमा चाहिँ सबै अब त्यस्तो राम्रो टिमहरू पनि थिएन होइन। यसमाबाट टप 3 जानुपर्ने थियो क्वालिफाईको लागि।
टप। अब त्यसपछि फेरि
अझै क्वालिफाई छ योभन्दा पछि एउटै होइन।
तर जस्तो यो खेलमा त नेपालले धेरै राम्रै नै तरिकाले अर्थात् राम्रै जितहरू हासिल गरे, तर खुसियाली भनेपछि किन कमजोर देशहरूसँग परेकोले हो?
हजुर हजुर हजुर, त्यो पनि हुनसक्छ होइन। अब कमजोरी देशहरू थियो, किनभने चाहिँ एउटा स्ट्रङ भनेको त्यही आयोजक मात्र थियो मलेसिया।
आयोजक मात्रै थियो।
हजुर, त्यही थियो। त्यही पछि अब यो पछि एउटा स्टेज राम्रो आउँछ तपाईँको, अब यसमा युए यो कुन कुन हुन्छ होइन, त्यो पछि अब अझै लेभल बढ्दै जान्छ, स्टेप बाई स्टेप छ अहिले।
अब फेरि त्यहाँ पनि चाहिँ अब त्यस्तो धेरै उत्कृष्ट खेल त अब कमजोर हो भन्ने त देखियो, तर उत्कृष्ट खेलहरू चाहिँ पाइएन होइन।
हजुर, देख्न पाएन। हजुर हजुर।
जस्तो कसैले कसैलाई वाह गर्ने खालको खेल चाहिँ
अब तपाईँको अब सन्दीपले एउटा म्याचमा राम्रो गर्यो क्या I think होइन, मैले हेर्दाखेरिसम्म चाहिँ। अब त्यो पछि अब सानो सानो देश थियो, अब तपाईँको कुनै म्याचमा पनि अब 20 रन 25 रन भइरहेको थियो भनेपछि त्यो त टार्गेट चेजेबलै नै हो नि। त्यो T20मा त उनीहरूको भनेको भर्खर क्रिकेट इस्टाब्लिस भएको देशहरू थियो कि।
जस्तो चाइनाहरू होइन, जसको पराजयको चाहिँ ठुल्ठुलो इतिहास छ, जितको चाहिँ छैन।
हजुर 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 हजुर।
अब फेरि अब यति एसिया कप छनौटको एउटा राम्रो अवसर चाहिँ नेपालले गुमाउन पुगेको थियो।
एसिया कप छनौटमा चाहिँ अब भन्नुपर्दा तपाईँको अब त्यो गेम हो होइन, सधैँ जितिरहेको छ भन्ने हुँदैन होइन, त्यो पार्ट अफ गेम हो, हार जित भइहाल्छ। बरु प्लेयरहरूले चाहिँ एफोर्ट चाहिँ दिन खोजेको, तर लक चाहिन्छ।
अनि फेरि यो त नेपालमा चाहिँ जित्नलाई लक नै चाहिन्छ, खेल चाहिँ त्यस्तो ठिक ठिकै मात्रै हो भन्ने पनि छ नि।
होइन, अब तपाईँले विगतको अब हेर्दाखेरि चाहिँ जस्तै नामिबियामा अब यो वर्ल्ड कप क्वालिफाई खेल्न गयो उहाँ होइन, तपाईँको यो 50-50को लागि हो भने जिम्बाब्वे, त्यसमा पनि त एउटा लकै त थियो नि। तपाईँको 9 विकेट 10 दसौँ विकेट ल्याएर करणले जितायो भनेपछि हो, यस्तै हो कि क्रिकेटमा होइन।
त्यही त नेपालमा चाहिँ बलरले ब्याटिङ गरिदिएर जिताउनु पर्ने, फेरि ब्याट्सम्यानले बलिङ गरेर जित्ने भनेपछि यो त खालि लकमा मात्रै देखियो कि फर्ममा एउटा प्रोपर फर्म।
होइन, त्यो अब पार्ट अफ गेम हुन्छ, अब कुनै दिन कसैले जिताउँछ होइन, कुनै दिन कसैले जिताउँछ, सधैँले एउटैले जिताउँछ भन्ने हुँदैन नि। त्यही भएर यो टिम गेम हो कि, त्यही भएर यो इन्डिभिजुअल गेम होइन कि टिम गेम हो। अब कहिले करणले जिताछ, कहिले पारस दाइले जिताछ, कहिले दिपेन्द्रले जिताछ, कहिले शरद दाइले जिताछ, त्यही भएर यो टिम गेम हो। अब यो तपाईँको एसिया कपको बेला पनि अब यो क्वालिफायर म्याचमा चाहिँ राम्रै खेल्न खोजेको, तर ब्याड लक ब्याटिङ भएन, अनि ब्याटिङ नै भएन भनौँ न।
भएन, पटक्कै भएन। नेपाली क्रिकेट समर्थकहरूको चाहिँ भारतसँग पाकिस्तानसँग खेलेको हेर्ने ठुलो रहर थियो।
त्यो पनि हो र त्यो एउटा राम्रो चान्सेस पनि थियो, अब दुर्भाग्यवश अब त्यो भएन, अब त्यो फ्युचरमा हुन्छ भन्ने आशा गरौँ।
त्यो भएको थियो भने चाहिँ के सुधार हुन सक्थ्यो नेपाली क्रिकेटको टिम या क्रिकेटरहरूको लागि?
होइन, अब त्यो लेभल भनेको तपाईँको होइन इन्डिया पाकिस्तान भन्ने अब देशसँग अब त्यो अब खेल्दाखेरिको भनेपछि अब तपाईँको नेपालको क्रिकेट अलिक तल छ होइन, उनीहरूको भन्दा टपको वर्ल्डको नम्बर 1 टिम हो इन्डिया भनेपछि उनीहरूसँग खेल्दाखेरि चाहिँ धेरै सिक्न पाइन्थ्यो उहाँहरूबाट होइन, धेरै कुराहरू बुझिन्थ्यो अनि ब्याटिङहरू स्किल्स कोचेसहरूले भन्थ्यो होला होइन।
तर त्यसको लागि त नेपालको क्रिकेटरहरूको या क्रिकेट टिमको लेभल पनि त त्यहाँ खेल्नको लागि योग्य छैन भन्ने पनि त साबित भयो भन्न सकिन्न र?
होइन होइन, त्यस्तो हुँदैन। अब उनीहरूको पनि त्यो योग्य छ होइन। एउटा तपाईँको एउटा चाहिँ नेपाल क्रिकेटमा चाहिँ के छैन भनेपछि तपाईँको एउटा खेलाडीलाई चाहिँ होइन फेसिलिटिज छैन कि होइन। तपाईँको त्यो पुरै अब तपाईँको अब हाम्रो नेपालमा तपाईँको क्यानै छैन अहिले सर्वप्रथम त होइन, के बोर्डै छैन भनौँ न। अब विभिन्न देशहरूमा अब तपाईँको बोर्डहरू छ, उनीहरूले प्लेयरहरूलाई सुविधाहरू दिइरहेछ होइन। तपाईँको यहाँ न प्लेयर छ, न क्यान छ, न तपाईँको मेम्बर छ, त्यही पनि प्लेयरहरू नै लागिरहेछ नि, हो खेलिरहेछ, जस्तो सुकै जे ऊ भए पनि खेलिरहेछ नि त प्लेयरहरू, because नेपाललाई यो स्तरमा पुऱ्याउँ भनेर।
लागिरहेको छ, खेलिरहेको छ। अब सिनियर टिमले नेसनल टिमले भारतसँग खेल्न पाएन, अब तपाईँहरूले त्यसको चाहिँ
अब त्यही अब भनौँ न तपाईँको अब यो यस्तो क्षणहरू फेरि नै आउँछ होइन, क्वालिफायरहरू अब यो जस्तै अब T20 क्वालिफायरहरू छ, यहाँबाट सेलेक्ट च्याम्पियन हुँदै गएपछि त अब खेल्न पनि पाउँछ नि, अब 50 ओभर नखेल्न पनि 20-20 त खेल्न पाउँछ नि, त्यो आशा गरौँ न।
यो 2020ले चाहिँ नेपालको क्रिकेट विकासमा जस्तो अब ज्ञान छैन अहिले होइन, यसै बेला नेपालले भर्खरै केही समय अगाडि चाहिँ ओडिआई मान्यता प्राप्त गरेको छ, यसले चाहिँ के कस्तो कस्तो कन्ट्रिब्युसन गर्ला?
हजुर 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 हजुर। अब त्यही हो, अब ओडिआई पायो होइन। तपाईँको म अझै पनि यो हाम्रो दाइहरूले नै भनिराख्नु भएको थियो होइन, यो पहिला जस्तै T20 पनि पाएको थियो होइन, त्यसलाई सदुपयोग गर्नु सकेनन् भनेपछि अब यो ओडिआई पाएको छ त 4 वर्षको भनेपछि यसलाई सदुपयोग गर्नु पऱ्यो, विभिन्न ठाउँमा जानु पऱ्यो होइन, ओडिआई राष्ट्रहरूसँग खेल्नलाई। जस्तै अस्ति भर्खर नेदरल्यान्डमा गयो भने अरू टिम पनि यहाँ आउनु पऱ्यो, अथवा त्यो अब म्यानेज उहाँहरूले कसरी गर्नुहुन्छ होइन, त्यो चाहिँ अब आइसिसीले त्यो दिने रुल उसले दिने हो होइन। तपाईँको यहाँबाट अरू देशहरू आयरल्यान्ड भयो होइन, अनि यो जिम्बाब्वे भयो, यिनीहरूसँग त्यस्तो टु आइसिसीले मिलाइदिएपछि धेरै राम्रो हुन्छ, तर यहाँबाट पनि भन्नु पऱ्यो।
भन्नु पर्यो। र अब जस्तो नेपाल कुनै बेला पाकिस्तान के अरे अफगानिस्तानभन्दा राम्रो थियो टिम होइन, आज अफगानिस्तान कहाँबाट कहाँ पुगिसक्यो?
हजुर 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 हजुर। तपाईँको अब त्यो भने नि अघि पनि उहाँहरूको अब बोर्ड छ होइन, यहाँ हाम्रो बोर्ड छैन सर्वप्रथम त होइन। अब बोर्डले नै उनीहरूलाई यस्तो फेसिलिटी दिइसकेछ कि खेलेर नै खाउँ भन्ने कुरा हुन्छ। यहाँ अब प्लेयरहरूको कस्तो छ भने चाहिँ यहाँ न बोर्ड छ न मेम्बर छ होइन, अब प्लेयरहरूलाई अब स्रोत त चाहियो नि, अब त्यही भएर ग्रासरुटैबाट चाहिँ अब तपाईँको अब भनौँ न अब बेन्चमा राख्ने होइन, जस्तै ए टिम हुनु पऱ्यो, बी टिम हुनु पऱ्यो, हो त्यस्तो बेन्च स्ट्रेन्थ नै बनाउनु पर्छ। हो त्यही भएर अब तपाईँको बोर्ड हुनु पऱ्यो फर्स्ट अफ अल चाहिँ होइन।
हुनु पर्यो त्यो त छँदै।
हो
तर अब हाम्रो देशमा चाहिँ अर्थात् नेपालमा चाहिँ खालि भौतिक पूर्वाधार भएन, अरू स्ट्रक्चरहरू भएन, सेवा सुविधा भएन भनिरहँदाखेरि अफगानिस्तानको राजनीतिक अवस्था, त्यहाँको सामाजिक, त्यहाँ जुन छ अरू अर्को देशमा गएर त्यो घरेलु प्रतियोगिताहरू गर्नुपर्ने अवस्था छ, अनि त्यसले त अलिकति हामीलाई जिस्क्या जस्तो हुन्न र?
त्यो होइन होइन, अब उनीहरूको एउटा भनौँ न अब त्यो कुरामा चाहिँ अब उहाँहरू चाहिँ होइन, अब जस्तो अब तपाईँको अब त्यो इन्डियाले चाहिँ उनीहरूलाई सपोर्ट पनि गरिरहेछ, तपाईँको होम ग्राउन्ड त्यहीँ तपाईँको नोएडा हो कि I think कहाँ त्यहाँ छ होइन, हो त्यही भएर इन्डियाको पनि एउटा सपोर्ट छ होइन। तपाईँको अब जस्तै अहिले नेपाललाई पनि अब चासो गरेको भए होइन धेरै सपोर्टिभ हुन्थ्यो कि क्रिकेटमा पनि होइन। त्यही भएर चाहिँ अब अफगानिस्तानले चाहिँ अब जस्तो सुकै जे भए पनि तर क्रिकेटमा चाहिँ एटलिस्ट उनीहरूले कुन स्तरबाट कुन आफ्नो लेभल बनाइसकेको छ कि अहिले तपाईँको अब।
खेलाडीहरूको उत्पादन अन्तर्राष्ट्रिय कभरेज अन्तर्राष्ट्रिय रूपमा जुन जसरी आयो होइन,
हजुर हो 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 हजुर, उनीहरूको बेन्च स्ट्रेन्थदेखि लिएर अहिले सबै जस्तै कोही इन्जर्ड भयो भने को यसलाई रिप्लेस गर्ने, को यसलाई रिप्लेस गर्ने, को त्यो स्ट्यान्डर्ड बनाइसकेको चाहिँ उनीहरूले हो।
त्यो हामी कहाँ चाहिँ छ, त्यो अभ्यासमा आउन सकेन।
छैन छैन हो।
अब अहिले क्यान नभए पनि यो इपिएल, डिपिएल अहिले भर्खर तपाईँहरू रोड आरपिएल खेलेर आउनुभयो होइन, यस्तो म्याचहरूले चाहिँ कस्तो कति दिइराखेको छ?
हजुर हजुर होइन, अब एउटा प्लेयरहरूलाई पनि यो भनौँ न म्याच बाई म्याच होइन, अब तपाईँको अब प्लेयरहरूले पनि म्याच नै खोजिरहेको हुन्छ होइन। अब वर्षमा तपाईँको एउटा प्लेयरले खेल्ने भनेको I think एउटा टुर्नामेन्ट भनेको तपाईँको 4-5 वटा मात्र होइन। प्लेयरहरूले के चाहन्छ भने जति म्याच खेलौँ हो त्यति नै खोजिरहेको हुन्छ कि आफूलाई अब म्याचको हिसाबले अब भविष्यमा गएर नेसनल टिममा पर्नु छ र नेसनलको लागि राम्रो गर्नु छ भनेपछि म्याच नै खोजिरहेको हुन्छ कि। अब त्यही भएर अब यसमा अब तपाईँको यो इपिएल, डिपिएल, अब तपाईँको यो जम्मै T20 मात्र फर्मेट भयो होइन। अब 50-50 ओभरको फर्मेट पनि गर्नुपर्ने हो, त्यो छैन। अब त्यही भएर चाहिँ अब 20-20 धेरै भइरहेछ, अब 50-50मा पनि फोकस गर्नु पऱ्यो।
50-50, त्यसपछि 2 दिन 3 दिन 3 दिवसीय गर्दै लग्यो भने ब्याटिङ बलिङमा सुधार आउँदै जान्छ।
हजुर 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 हो, त्यो अब सुधार आउनु सक्छ।
त्यो चाहिँ हामी कहाँ भएन।
हजुर हजुर, खालि अहिले प्लेयरहरूले T20 मात्रै खेलिरहेछ,
T20मा चाहिँ नेपालको अवस्था राम्रो ठिकै छ भन्नु पर्ला कि राम्रो कुन कुन अवस्थामा छ भन्नु पर्ला?
ठिकै छ। अब तपाईँको I think 18-19 नम्बरमा छ वर्ल्ड ऱ्याङ्किङमा, वर्ल्ड ऱ्याङ्किङमा होइन।
18 नम्बर होइन?
त्यही पनि अब भनौँ न अब T20 अब खेलिरहेछ भने अब जस्तै अब यो क्वालिफाई गर्यो, अब यहाँबाट अब अझै राम्रो गर्दै गयो भनेपछि तपाईँको अब क्वालिफाई गर्छ होइन। यो यसमा पनि धेरै स्टेजहरू छ। मलाई त्यो
अब पहिले एकचोटि विश्वकप त्यहाँ त्यो पार गरिसक्यो, त्यहाँ पुगिसकेको टिम नेपाल अब चाहिँ त्यहाँ पुग्ने सम्भावना या अहिलेको यो हाम्रो घरेलु प्रतियोगिताहरूले या हाम्रो देशको अहिले टिमको जुन फर्म छ खेलाडीहरूको, यसबाट कति आशावादी हुन सकिन्छ कि यसपालि निरन्तरता पाउँछ, त्यहाँ कायम हुन्छ भन्ने?
आशा गरी प्लेयरहरूले त हामीहरूले त आशै गर्नुपर्छ होइन, किनभने चाहिँ उनीहरूले अब उनीहरू पनि खेल्नु गइरहेको बेलामा के सोध्छ भनेपछि हामीले जसरी पनि क्वालिफाई गर्नु छ फर्स्ट अफ अल होइन। जो प्लेयरहरूले पनि त्यही सोध्छ होइन, उनीहरूले पनि त्यहाँ गएर यसरी भन्ने सोच्दैन कि जित्नै पर्छ र हामीले क्वालिफाई हुनैपर्छ भन्ने सोचेर जान्छन्। र उनीहरूको अहिले गेम प्रतिमा पनि अहिले यङ्स्टरहरू धेरै छ र टिम पनि एकदमै ब्यालेन्स छ होइन। त्यही भएर एउटा टिम चाहिँ अहिले पर्फेक्ट छ।
नेपालको टिम भनेको चाहिँ ब्याटिङमा पनि, ब्याटिङ लाइन पनि बलिङ लाइन पनि राम्रै छ भन्न सकिन्छ।
हजुर हजुर, ब्याटिङ या राम्रो छ।
अब यसमा चाहिँ यो ओडिआई के अरे यो एक दिवसीयमा चाहिँ आएर के समस्या कहाँ भइरहेको छ? खालि हामी यही प्रतियोगिताको
अब तपाईँको अब एक दिवसीय म्याक्सिमम् हुँदैन होइन, अब तपाईँको T20 format मात्र हुन्छ, त्यही भएर पनि केही गाह्रो प्लेयरहरूले बेहोर्नु सक्छ कि भन्ने मलाई लाग्छ।
यो अहिले चाहिँ हामी कतिवटा म्याच हुँदैछ, यो जुन 5वटा हुँदैछ, हामी जित्नेमा चाहिँ हामी कति आशावादी छौँ?
5वटा। हजुर हजुर। अब प्लेयरहरूले अब मेहनत अनुसार चाहिँ अब अभियसली हामी जित्छौँ नै सोचिरहेको छौँ होइन। अब त्यो अब गेम हो, अब गेममा अहिले त्योभन्दा पनि धेरै कन्फिडेन्स पनि ओभर कन्फिडेन्स हुनुहुन्न होइन, बस ठिक्कको प्र्याक्टिस सबै केटाहरूले राम्रै आफ्नो अब यो दसैँ बल्ल अब जम्मै केटाहरू आज पुगिरहेछ होइन, त्योभन्दा अगाडि आफ्नो उसमा चाहिँ गेमहरू खेलिरहेको थियो।
प्र्याक्टिस चाहिँ कति गर्नुभएको छ जुन? अब फेरि यो चाडबाडको बेला नै जुन प्रतियोगिता भइरहेको छ होइन, यसले त जुन हुनुपर्ने तयारी गर्नुपर्ने, अब हाम्रो नेपालमा त धेरै दसैँलाई अलिक भव्यताका साथ मनाउने, तामझामका साथ लामो समय मनाउने छ होइन, यसले चाहिँ के प्रभाव पारेन?
हजुर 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 हजुर। मैले जम्मै के भन्नाले हामी सबै सँगै चाहिँ छैनौँ होइन, एक्ज्याक्टली भन्नाले अब केटाहरू आफ्नो ठाउँमा चाहिँ प्र्याक्टिस गरिरहेछ र आज तपाईँको हिजोदेखि चाहिँ जम्मै केटाहरूलाई बोलाएर यहाँ नेट्स हामीले सुरु गरिसकेका छौँ। हामी कन्फिडेन्स छौँ जित्नको लागि।
यही खेलबाट नै अब फेरि अहिलेकै कुरा दोहोऱ्याउँ, अहिलेकै खेलकै कुरा, अहिले तपाईँको व्यक्तिगत जिन्दगी कुरा गर्दाखेरि यो टुर्नामेन्ट पछि चाहिँ तपाईँलाई फेरि हामी नेसनल टिममा देखिने सम्भावना?
हजुर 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 हजुर। अब हेरौँ अब के हुन्छ। अब यहाँ पहिला अब खेलेर अब आफ्नो पर्फर्मेन्स हुनु पऱ्यो होइन, पर्फर्मेन्स नै हो प्लेयरहरूलाई चाहिने होइन। अब म्याच खेलिरहेको छु, अब हेरौँ फ्युचरमा आउँछु होला।
तपाईँ कञ्चनपुरबाट आउनु भएको छ, धेरै खेलाडीहरू चाहिँ उताबाटै आउनु भएको छ।
हजुर हजुर। अब उतातिर अब भनौँ न बोर्डर पनि पऱ्यो होइन, इन्डियाकै छेउमा अब क्रिकेट अब इन्डियातिर धेरै, इन्डियामा अब भनौँ न वर्ल्डमै अब सबैभन्दा राम्रो भनेको इन्डियाकै टिम होइन, भनेपछि छेउमै छौँ। अब त्यही भएर अब केटा प्लेयरहरू पनि अब क्रिकेट खेल्न जाऊँ, क्रिकेट उ गरौँ भन्दा सानैदेखि ब्याटहरू समातेर खेलिराख्ने भन्दा त्यही भएर क्रिकेटहरू त्यो प्लेयरहरू उब्जेको छ त्यहाँबाट।
तपाईँ सानैबाटै नै खेल्दै आउनु भएको छ र अन्डर 19मा खेल्नुभयो नेपालको टिमबाट, अहिले चाहिँ कप्तानी भूमिका गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, सानैबाट। हजुर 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 हजुर
अब त्यो कञ्चनपुर कैलालीतिरको ट्रेन, मधेस यो तलको ट्रेन पहाडतिर चढाउनलाई चाहिँ के गर्नु पर्ला? किनभने इन्डियासँग त 5 करोडबाट कम्पिटिसनबाट आउँछन्, हामी हाम्रो देशमा यति सानो जनसङ्ख्या, त्यसमाथि पनि 2-4वटा जिल्लाबाट मात्र आइराखेको छ।
हजुर हजुर। अब तपाईँको यस्तो हुन्छ होइन, अब यो अहिले प्लेयरहरू नै अब तपाईँको एउटा के क्षेत्रीय गेम भन्ने हुन्थ्यो होइन, अहिले त त्यो नेसनल पनि नभएको धेरै भयो, यो क्यान नभएर होइन।
तपाईँको एउटा क्षेत्रीय गेम हुन्थ्यो, त्यसैमा अब कलेज स्कुल लेभल गेम हुन्थ्यो, त्यसैबाट सिलेक्ट हुँदै आउने हो प्लेयरहरू होइन। अब त्यसमा पनि अब भने नि एउटा प्लेयरहरू त्यतिमा अब बुझिँदैन कि अब एटलिस्ट समय चाहिन्छ होइन, लामो फर्मेटको गेम राख्नु पर्यो, वर्षमा त्यो प्लेयरहरूले म्याक्सिमम् 8-9 महिना खेल्नु पर्यो होइन, बल्ल त्यो पछि प्लेयरहरू आउने हो कि गेम हुँदैन। अनि तपाईँको प्लेयरहरू त्यही भएर देखा पर्दैन। नेपालमा पनि छ ट्यालेन्ट नभएको होइन, अब जस्तै सन्दीप लामिछाने हेर्नुहोस्, अहिले कति ठाउँमा खेलिरहेछ भनेपछि हो, त्यही भएर पनि अब ट्यालेन्ट देखाउनलाई त्यो छोटो फर्मेटको गेम नभएर पनि 8-9 महिनाको अन्तरालमा चाहिँ प्लेयरले म्याक्सिमम् गेम खेलेपछि चाहिँ फेरि थाहा हुन्छ कि यो प्लेयर यस्तो छ भन्ने कुराहरू।
हो। तर जस्तो जुन मैले भने त्यो निश्चित क्षेत्रहरू बाहेक अरू त्योबाट आउँदै आएन कि, त्यसपछि त्यहाँको खेलाडी त्यहाँसम्म चाहिँ त्यो खेलप्रतिको क्रेज बढाउनलाई चाहिँ के गर्नु पर्ला?
हजुर, अब तपाईँको पहाडी क्षेत्रको कुरा गर्नुभयो भने पहाडी क्षेत्रमा पनि क्रिकेटको क्रेज छ, छैन कि, त्यहाँ पनि छ, त्यहाँ पनि टुर्नामेन्टहरू भइरहेको हुन्छ। अब उनीहरूको पनि अब त्यहाँ एउटा फिल्ड हुँदैन कि, फिल्ड हुँदैन, समस्या त्यो छ। पहाड इलाकामा चाहिँ कस्तो भने तपाईँको फिल्ड हुँदैन होइन, अब तिनीहरू झर्नुपर्ने त्यही तराईमै
सम्म जहाँ बनी बनाऊ चौर छ त्यहाँ गएर
हो त्यहाँ झर्ने भयो कि, त्यहाँ पनि छ, नभएको होइन प्लेयरहरू मैले देखेको छु धेरै प्लेयरहरूलाई होइन। तर अब फ्युचर अब कस्तो भने चाहिँ अब फ्यामिली पनि सपोर्ट चाहिन्छ होइन, अब एजले पनि अब साथ नदिँदै गयो भनेपछि घरबाट पनि धेरै प्रब्लमहरू हुन्छ नि त, त्यही भएर प्लेयरलाई पनि अब
प्रिय भनेको अभिभावक पनि क्रिकेट बुझिदिने खालको एउटा इन्भाइरोमेन्ट, एउटा चाहिँ वातावरण नेपालमा बन्नुपर्छ।
हजुर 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 हजुर। अहिले त म त के भन्छु, यो सन्दीप लामिछानेलाई हेर्दैखेरि चाहिँ अब जसले पनि भन्छ नि अहिले प्लेयर बन्नु त सन्दीप लामिछाने जस्तै भनिरहेछ भनेपछि अहिले आफ्नो फ्यामिलीले पनि सपोर्ट गरिरहेछ प्लेयर। अहिले जस्तै मैले धेरै एकाडेमीहरूमा देखेको छु, आफ्नै मम्मी बाबाहरूले चाहिँ पुऱ्याइराख्नु भएको छ होइन बच्चाहरूलाई, अनि लगिराख्नु भएको छ।
ए भनेको चाहिँ एउटा स्टार खेलाडी देखेपछि अनि त्यसपछि चाहिँ अभिभावकहरू पनि मेरो सन्तान, मेरा छोराछोरीहरू अब भविष्यमा क्रिकेटर बनुन् भन्ने खालको बन्न सक्छ।
हजुर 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 हजुर
अब अर्को चाहिँ चौरको कुरा गर्दाखेरि चाहिँ, यो मैदानको कुरा गर्दाखेरि चाहिँ अब मधेसमा अर्थात् तराईमा बनी बनाऊ आफैको भूगोल त्योले नै साथ दियो होइन, पहाडी क्षेत्रमा पनि त मैदान बनाउन नसकिने भन्ने कुरा त रहेन।
हजुर हजुर। अब त्यो हो, बजेटहरू पठाएको हुन्छ होइन, अब खै अब उहाँहरूले अब के गर्नुहुन्छ होइन, तर अब फिल्ड बनाउनुलाई त छुट्याएकै हुन्छ मेरो विचारले होइन। अब उहाँहरूले अब I don't know किन नबनाएको हो, तर अब सानो ग्राउन्डहरू चाहिँ छ होइन, त्यसलाई चाहिँ अब यति यार्डको भन्ने त्यो स्रोतहरूको चाहिँ पठाएको हुन्छ, त्यो मलाई थाहा भएन, त्यो भित्री कुराहरू चाहिँ होइन, त्यो चाहिँ थाहा भएन।
नेपालमा नेपालीहरूले नेपालका खेलाडीहरूलाई विशेष गरी क्रिकेटरहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ?
अहिले भनौँ न क्रिकेटरहरूलाई हेर्न अब राम्रो छ अहिले, जस्तै अब तपाईँको यही अब डिपिएल इपिएलबाटै छ होइन, यो जस्तै पिपिएल भयो प्लेयरहरूलाई अहिले जस्तै आरपिएल भयो, अब जस्तै अहिले ओडिआई स्ट्याटस पाएदेखि चाहिँ प्लेयरहरूलाई चाहिँ राम्रै हेर्छन् होला।
यो अहिलेको ओडिआईले चाहिँ नेपालको क्रिकेटरहरूलाई पनि हेर्ने दृष्टिकोण बदलियो।
हजुर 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 हजुर।
तर यो ओडिआई पाउनमा पनि अब निकै अवस्था हामीले 20-22 वर्ष कुर्यौँ होइन, नेपाल खेल्न थाल्यो।
कुर्यौँ कुर्यौँ कुर्यौँ। हजुर।
त्यसमा चाहिँ हाम्रो के खेलाडीहरूको मात्रै प्रयत्नले यहाँसम्म आएको कि हामी अगाडि आउन सक्थ्यौँ कि पछाडि पनि अझै धकेलिन सकिन्थ्यो?
होइन होइन, अब प्लेयरको चाहिँ अब यो चाहिँ मेहनत हो होइन, मेहनतको अनुसार नै यो अहिलेको अवस्था पाएको हो, नति प्लेयरहरूले मेहनत नगरेको भए अझै टाइम लाग्न सक्थ्यो कि, उहाँहरूले केही नभनिकन खेलिराख्नु भएको छ भनेपछि यो सबै नै प्लेयरको मेहनतले नै गर्दा अहिले ठ्याक्क पाएको नै हो कि। हजुर हजुर हजुर
प्लेयरहरूकै मेहनतले। तर प्लेयरहरूले पनि त बोल्नु त चुप लागेर खेल्ने त खेलिराख्नु भएको छैन, बोलिराख्ने छ, बोल्न त बोल्नु।
हजुर हजुर। नै नै, अब बोल्नु त अब तपाईँको भनौँ न उनीहरूको पनि अब तपाईँको जस्तै अब बोर्ड छैन भनेपछि धेरै गाह्रो हुन्छ कि प्लेयरहरूको लागि पनि। बोर्ड चाहिँ मेन भनेको बोर्ड हुनु पर्यो नेपाल क्यानको चाहिँ। हजुर, चाँडोभन्दा चाँडो चाहिँ बन्नु पर्यो।
क्यानको अब त विवाद हल, त्यो त विवादले गर्दाखेरि अहिलेसम्म समस्या भइरहेको थियो होइन।
हजुर हजुर हजुर
अब विवाद हल हुने सम्भावना पनि देखिँदैछ
हजुर हजुर। अब त्यही त अब हलै भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो होला, चाँडोभन्दा चाँडो।
चाँडो भएदेखि। अब त्यही त, त्यसमाथि पनि खेलाडीको उमेरले चाहिँ ऊ त्यत्तिकै धेरै चुनौती दिइरहेको हुन्छ।
हजुर हजुर
त्यसको यो प्रतिकूल अवस्था सम्झिँदाखेरि अनि आफ्नो यो उमेरले डाँडा काटिरहेको देख्दाखेरि उपयुक्त वातावरण नपाउँदाखेरि कस्तो अनुभूति हुन्छ तपाईँलाई चाहिँ?
हजुर। हो, त्यही त भने नि, अब त्यही भएर क्यान बन्दाखेरि, क्यान बनेपछि एउटा क्षेत्रमा उसलाई यो क्षेत्रमा अब जस्तै अब क्रिकेट भविष्यमा नभने यो प्लेयर चाहिँ यो क्षेत्रमा जान्छु भन्ने एउटा त आसपास हुन्छ नि, अब त्यही भएर चाहिँ अब एउटा क्यान बन्नु पर्यो, क्यानले अब फलानु फलानु ठाउँमा यसलाई यो गर्ने भन्ने एउटा हुन्छ कि त्यो चाहिँ प्लान मिलाइराख्नु भयो होला मेरो विचारमा होइन। अब दाईहरू हुनुहुन्छ उहाँहरूले।
त्यही त, अब त्यो त फेरि सरकारी तौरमा या एउटा निकायले गर्ने कुरा भयो होइन।
हजुर हजुर।
उहाँहरूको कारणले हाम्रो नै करियर अर्थात् मेरो जेनेरेसनको करियर जो क्रिकेटमा सपना बोकिरहेका छन् तिनीहरूको करियर चाहिँ बिग्रियो भन्नेको अनुभूति हुँदाखेरि कस्तो अनुभव गर्नुहुन्छ भनेर?
अब त्यसमा चाहिँ अब भनौँ न, अब हामी अब जस्तै भन्यो नि, अब सिनियर दाईहरूले अब त्यो बारेमा सोचिराख्नु भएको छ होइन, मलाई जहाँसम्म मलाई लागेको छ। किनभने चाहिँ अब तपाईँको अब ग्रास रुटबाटै नै अब नेपालमा प्लेयरहरू राम्रो राम्रो छ कि, त्यही भएर चाहिँ अब भविष्यमा के गर्ने र कसरी यसलाई यो प्लान उहाँहरूले नै गर्नुभएको छ त्यो विषयमा।
अब अहिले चाहिँ यही यो हिमालय हाम्रो यो उसले नै पनि यो स्कुल कलेज प्रधानमन्त्री कपहरू पनि आयोजना गर्दैछन् क्यारे, यसबाट चाहिँ कस्तो हुनसक्छ के?
हजुर, यो पनि राम्रो हो। यस्तो टुर्नामेन्टहरू भइराखेपछि चाहिँ प्लेयरहरू आउने हो कि। तपाईँको त्यही मैले दुई तिनवटा नामहरू सुनेको छु होइन, देखेको पनि त्यो प्लेयरहरू चाहिँ राम्रो छ होइन। त्यही भएर यस्तो टुर्नामेन्टहरू अझै धेरैभन्दा धेरै हुनु पर्यो।
यो म्याचले पनि नेपालको के T20मा चाहिँ सहयोग पुर्याउँछ या एक्सपोजर गराउन सक्छ।
हजुर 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 हजुर।
अब त्यसपछि तपाईँहरू इन्डियामा खेल्न जानुहुन्छ।
जान्छु म होला।
हुन्छ, अब यो खेलबाट, यो टुर्नामेन्ट, यो प्रतियोगिताबाट फेरि हामीले समर्थकहरूले तपाईँलाई जुन राष्ट्रिय टिममा देख्न पाऊँ, यी शुभकामना शुभेच्छाका साथ यहाँलाई यहाँको समय सहभागिता दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ए ए हस्, धन्यवाद धन्यवाद।
दर्शकवृन्द, आजको सन्दर्भमा हामीले नेपालको क्रिकेटको अवस्थाबारेमा छलफल गऱ्यौँ। आजको सन्दर्भ यति नै, म पनि बिदा हुन्छु। नमस्कार।